केटी लपर्ने ठाउँ क्या।
त्यसरी तिमीले यसरी यसरी।
कपाल काटौँ भनेको।
किन काट्नु?
पानीपुरी खाऊँ न। नखाउने अरे, हेर तेरो अनुहार देखेर नखाउने भनेर। Hello, welcome to back Dorsani Dorsani अरे दर्शकबिन, मेरो भ्लगमा म जाँदैछु बेलबारी। आजको भ्लग रहेको छ हाम्रो बेलबारी। मेरो आँखा हेर्नुहुन्छ भने फुल्लिरहेछ, किनभने निन्द्रा पुगिरहेको छैन। अब त्यस्तै काम परिकन अब बेलबारी जानुपर्ने भयो। बेलबारी गइकन भरे फेरि डिजेमा आउनुपर्ने, जानुपर्ने, आउनुपर्ने, जानुपर्ने हुन्छ। ल त let's go है त बेलबारी। अझ म छपरीसँग जाँदैछु कि हेर्नु है, बल्याङ ल्याङै छ। ल ल बेलबारीको होइन चट्ट पारेर तपाईँहरूलाई म ट्याक्क पारामा देखाउँछु है त। बेलबारी भयो भने राइड पनि जाउँ भनेको, तर अब राइड चाहिँ जानु मिल्दैन जस्तो छ। 11, 11:30 भइसक्यो। ल ल दर्शकबिन, लाग्दैको है लाग्दैको। तेल हेर्नु न, तेल थोरै छ, तेल पनि लाउनु पर्ने हुन्छ। हेर्नु न, मैले फुट ब्रेकहरू लगाएको छुइनँ होइन। हेर्नु है, यो ब्रेक होइन, यो क्लोज होइन, यी आफै कुद्छ, यी आफै कुद्छ। के भएको यो? यसलाई कुन रोग लागेको होला दर्शकबिनहरू, भनिदिनु पऱ्यो है त, कुन रोग लागेको। मैले भन्दै थिएँ नि दर्शकबिन, ल्याङ ल्याङै छ पछाडि भनिकन। अब यो भनेको आफ्नो कला हो नि, अब कसरी कुदाउने, यसरी हात छोडेर कुदाउने हो कि कसरी कुदाउने हो, बिस्तारै सेफ राइड हान्नु परेन। अँ, मै कुदाउँछु। ल अब चाहिँ हामी पेट्रोल लाउनु पर्ने हुन्छ दर्शकबिनहरू। यहाँदेखि तलतिर केराबारी, हामी त हाइवेको बाटो नजाने कि उयोको बाटो जाने कि अरे, उता देउरालीको बाटो जानुपर्ने हुन्छ। साइको रहेछ, गफमा फुलिरहेको देखि यस्तो हुन्छ। तल तल्लो तल्लो लास्टमा पनि त्यो त अम्बो केटी हो, वा केटी हो कि केटा हो? हाउ है, उयो केटी हो कि केटा हो?
केटी होला।
खतरा कुदाइरहेको छ त यार। अब त्यहाँ चाहिँ कसरी ल्याउनु हौ? तान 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 तान, तेरो बाइक यस्तै हो, तानिँदैन। 500को हाल्दैन, 500को होइन। दर्शक बिन यहाँ हेर्नु न, केटी हो कि केटा हो थाहा भएन होइन, तर छुवाक छ क्या। मलाई जहाँसम्म लाग्यो केटी जस्तो लाग्यो कि केटा हो कि, जो भए पनि रेस्पेक्ट छ है त धरानीकोदेखि। अँ 500। के हो दाइ, अलि हाँसेर हालिदिउँ न हौ। टक टक। ल कस्तो पोखाइदिएको हौ मलाई। टिट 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 गयो ल थोरै। चुपै तेरो खतरा बाइक। अनि मलाई मेरो खुसीले कुदाउनु दिएन त हौ। आम्मामा मरेको मरेको गरेको यार, मलाई कुदाउनै आउँदैन जस्तो क्या। अब खाल्डो छ त बाटो, अनि कतातिर लानुपर्ने त? एकछिन ढुङ्गै ढुङ्गा पो मलाई भन्छ यार। लु, यो दामी पुलमा हामी आइपुगिसकेको छौँ। पानी नभएको पुलमा यसलाई निकै हतार भएको छ। छोडिदिएर चलिदिउँ कि क्या हो? मान्छे मरेको कि मलामी गएको हौ? के हो यो? धेरै ल्याङ नगर, अहिले लडाइदिन्छु, पर पुगिँदैन अनि। के अरे? मान्छे मरेको रहेछ। ल, हार्दिक श्रद्धाञ्जली। हरायो। छ्या, जित्नु सकेन, खतरा हान्थ्यो है। बा, हाम्रो तल होइन अब। जितिदिउँ भनेको त बा, सकेन यार। पल्सर 150 जिन्दाबाद भयो। बाख्राले डिस्टर्ब गर्यो नि हो। छोरा छोर।
धुलो पर्छ यार, हेर्नु न आँखै रातो बनाइदियो।
यो आइपुग्न आँट्यो यहाँ बेलबारी माथि। ल ल ल आइपुगेँ।
ल दर्शक
आएर कल गर्छु नि।
के छ त, अब बेलबारी आइपुग्यो त। विराट चोक भन्छ यो ठाउँलाई। तर हामी चाहिँ यहाँदेखि माथितिर जानुपर्ने हुन्छ। के गर्छ हौ बुढो? वान वे र टु वे रहेछ। यो वान वे हो, उताको टु वे हो।
कसरी वान वे हुन्छ?
यो वान वे, उताको टु वे। अनि यता कुदाउनै दिएको छैन। ए धुलो त वाल आउने रहेछ यार। त्यही भएर मलाई बेलबारी नै त्यति आउनु मन लाग्दैन है, डेभलपै भएको छैन। आम्मामा, आँखा त रातो बनाइरहेछ यार मेरो गाजा तोप खाएर पुरा चार्जमा जस्तो क्या।
अब यस्तो गाडी लागेको होला नि।
अँ अँ त्यहाँ मुखभरि माटो पर्छ।
दामी देख्छ
परदेखि फेरि गाडी आउँदैछ। यसले हामीलाई ओभरटेक हानेको अरे क्या। एनएसलाई यस्तो रातो गाडीले ओभरटेक हानेको अरे क्या। आम्मा, कुन खालको बाटो बनाएको यो त अनि। पक्नु हो, परदेखि के च्याक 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 गरिरहेको, परदेखि गाडी आउँदै छैन, लडाइदिन्छ भने कस्तो रहेछ। मलाई आनन्दले कुदाउँदैन, यो पछाडि भयो भने त यस्तै हुन्छ क्या, खिच्चा मात्रै च्याक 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 गर्छ घरि के गर्छ।
त नौक्री रहेछ यार, अब्बा नौक्री रहेछ यार, त्यही हुन्छ।
ला अब नौकरी खाजा खुवाउने नखुवाउने हौ।
मसँग त डो छैन यार।
तेरो 2000 छ त हौ।
No no no, that is my own money. That
English बोलेको अरे।
यहाँ अहिले ऊ छ जमिन भरे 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 उतिर आउनुपर्छ, भरे भरे आउनुपर्छ।
यो भाइरल, यो भाइरल। अनि भरे चाहिँ कतिखेर हौ?
यहाँ मान्छेहरू हेर्नु न, प्याक प्याक छ अनि हेर्नु
यो चाहिँ बेलबारीको भाइरल अरे क्या।
हेर्नु
आम्मामामामा, म 2 PM खानु सक्दिनँ त।
हिँड न, भरे आउनुपर्छ। मेरो काम टक्कै त्यहाँ घरमा।
उफ, यसले खाजा पनि खुवाएन यार, यत्रो हिँडायो मात्रै।
This is a Bhagwati school.
English नबोले, इङ्ग्लिस चाहिँ बोल्न आउँदैन। This is अरे, के हो this is अरे?
के भनिरहने
It's भने it's a Bhagwati school.
panipuri
ओ भैया पानीपुरी खाऊँ न। नखाउने अरे, हेर तेरो अनुहार देखेर नखाउने भन।
भैयावालाले पनि अब सिक्नु पत्याउनु छोडेछ।
तैँले त मलाई ग्यास्ट्रिकले मार्ने भइसक्यो। छ्या, कस्तो यार त
होइन यार, त्यो त हुँदैन यार। मैले अब मलाई त राम्रो मिलेन होला, उतै गएपछि चार खानु भनेर सोचिरहेको थिएँ। तर अलिकति
500 रुपियाँ त दिएन त हौ। त्यत्रो दसमा 2000 छ त, 500 रुपियाँ दिए त।
बाबालाई माग न,
ए
लास्टको पैसा माग्नु मम्मीले लाउनु सक्छ अब तिमीले पुगेन भने मैले 5000 मागेँ त।
त चाहिँ माग न त, देऊ न हौ 500 रुपियाँ। तिम्रो 2000 रुपियाँ त्यत्रो के गर्छौ हौ, 500 रुपियाँ देऊ न हौ।
झन् भाले क्या नकाट्यो भनेर कस्तो खालको।
अनि तिम्रो ई सेवामा 3000 छ त हौ।
अनि 3000ले चाहिँ कतिवटा भाले आउँछ नि, एउटा नै आउँदैन।
ओ केटी हो, यो पछाडि केटा कस्तो चुमाक्छ भन्थ्यो।
ए पछाडि एकछिन तल पुगेर आउँछ।
के को तल पुगेर आउँछ त्यहाँ त हुँदैन, कहाँ उहाँ ठुलो मम्मी छ त, एकैचोटि सम्झ्यो भने त यस्तै गर्छस् क्या। त्यही भएर मैले अघि भन्दै थिएँ क्या, मलाई चाहिँ डर लागिरहेको थियो क्या। त्यही पनि छ हुनुहुन्न जस्तो छ त।
हुनुहुन्छ भने किन हुँदैन हौ?
छैन, ढोका बन्द छ। ल फाइनली हाम्रो गन्तव्यमा पुगिसक्यौँ दर्शकवृन्द। म मेरो आँखा देखाउँछु ल तपाईँलाई। ल मेरो आँखा हेर्नु न, तोप खाएर पुरा झ्याप भएको जस्तो देखिरहेछ है, तर होइन नि, यो बेलबारीको धुलोको काम हो। र म चाहिँ यहाँ आइसकेको एकछिन है, हल्का लाज लाग्छ कि मलाई, अहिले देखाउँछु।
म त लुगा त फाल्नु त नराम्रो होला।
यस्तो अनि कहाँ फाटिरहेको यस्तो लाउँछ त नि।
बोजूलाई यो लुगाको माया लागेको छ होइन बोजू?
माया लागेको त।
तर यस्तो त अब लाउँदैन नि त नि, यो पुरै यस्तो भएको छ।
यस्तो छोरीको माया लाग्यो साह्रो।
फ्यालिदिउँ है बोजू।
है। डेमा अरेको
अब कालो आउँछ उता उता फर्केर।
ल बोजू यता यता आउनु न, यता आउनु न बोजू, अलि उज्यालो यहाँ आउनु न यहाँ।
सबैले सोध्छ क्या, को भन्छ,
मलाई यहाँ बस्नु।
को भन्छ, को भन्छ, तिमीसँग बोलेको भन्छ र।
अनि केक कस्तो थियो त बोजू?
के राम्रै थियो नि।
हो र, हामीले बर्थडे मनाएको है बोजू। ल
बर्थडे बनाएको।
बोजू म त कपाल काटौँ भनेको,
किन काट्नु कपाल?
एकदम झ्याउ भयो, लट्टा पर्यो।
छेउ हुन्छ। कोहीले चाहिँ कपाल धेरै होस् सोध्छ, तिमी चाहिँ काट्छस्।
मम्मीले तपाईँलाई सम्झिराख्नु भएको छ अरे, अब आउनु आँट्नु भएको छ अरे मम्मी।
अब फेरि।
कुन त कहिले आउँछ, कहिले आउँछ। अस्ति मात्रै हामी बोल्यौँ, अस्ति बोलेको।
ए ल, मेरो बोजूको नाम के हो बोजू भनिदिनु त। यहाँ तपाईँलाई कति मान्छेहरूले हेर्छ नि होइन, अनि तपाईँको नाम के हो भनेर सोध्छ होला, तपाईँको नाम भनिदिनु त।
मेरो नाम रसनमाया।
रसन माया हो।
हजुर।
पछि कपाल नकाट्नु
नकाट्नु, त्यो कपाल काटेको राम्रो हुँदैन।
किन हौ?
छोरी मान्छे त लामो भएको पो राम्रो हुन्छ त, त्यो छोटो भएको त नराम्रो हुन्छ।
हो र।
अनि
ल तपाईँको चाहिँ लामो छ छोटो छ नि?
मेरो त लामो पार्छु, पार्दैन, हुँदैन, छोटो मात्रै एकदम हुन्छ।
किन? ए झरी जान्छ।
झारी जान्छ, यति हुन्छ, झारी जान्छ, यति हुन्छ, झारी जान्छ।
बोजू तपाईँलाई मेरो याद आयो नि?
तिम्रो यहाँ त कहिले कति आउँछ आउँछ, भेटघाट छैन त।
मलाई पनि तपाईँको याद कति आएको आएको, त्यही भएर अझ आएको नि।
अनि खोइ त नि ऊ धरानतिर बस्छ भन्छ, कतातिर बस्छ।
मैले तपाईँलाई कति राम्री देखेको बोजू यहाँनिर।
राम्रै थियो, यो आँखाहरू नै फुलिगएको।
हो राम्री देखिरहेछ।
राम्रै
यसले कस्तो राम्रो देखिरहेछ।
के को अहिले त यत्रो यत्रो माडवारी थियो, अनि यत्रो यत्रो ढुङ्गुरी थियो, अहिले त ढुङ्गुरी पनि हराइगयो। ए सानो फुली।
कसले चोरले चोरिदियो बोजू? हो र?
छैन।
तपाईँ र म पनि जाउँ है लभ पर्ने ठाउँमा त्यो दिन म लिन आउँछु।
कहिले?
भेलेन्टाइन डेमा केटाकेटी लभ पर्ने ठाउँमा क्या।
हेरी मात्रै खान्छ हौ।
नजानु हामी?
हेरी खान्छ।
हो।
आमो बुकठुरुको उसो बोजू बोले हो भन्छ।
भन्दैन।
किन भन्दैन?
तपाईँ जस्तो मान्छेहरू पनि आउँछ नि नाच्न।
बुढी मान्छे नाच्छ।
अँ, बुढो मान्छेहरू झन् कति आउँछ।
खोइ नाच, बुढी मान्छे नाच्छ अनि नाचेर के दिन्छ त?
अँ, केही दिँदैन, त्यत्तिकै नाच्नु मात्रै।
नाच्नु मात्रै ल,
अँ, बियर खान्छ, नाच्छ।
बियर खान्छ नाच्छ। अब म त नाच्छु भने त ऊ बियर पनि खाँदिनँ, के खाने, के दिन्छ?
जुस दिन्छ।
जुस दिन्छ? खोइ खोइ खाँदिनँ, नाच्दिनँ पनि।
बोजू र म फोटो खिच्नुपर्छ, भिडियो बनाउनुपर्छ है बोजू।
म त राम्रो छैन है।
कति राम्री हुनुहुन्छ।
होइन, राम्रो राम्रो छैन।
म हेर्नु न मेरो अनुहारभरि यहाँ के आएको आएको यस्तो आइरहेछ।
त्यो त आउँछ नि, के गर्नु?
निधारमा हेर्नु त, निधारमा।
त्यो त ऊ डान्डीफोर होला, डान्डीफोर आउँदा
निचाटी, अब निचाटी दिनु पऱ्यो।
अब त्यो आफै निको हुन्छ। उनीहरूले आमो यसले त उनीहरूको बर्थडे पनि रहेछ भन्दै थियो के,
के हो बार्थडे भनेको?
तिम्रो बर्थडेमा
ए मेरो बर्थडे? ए
त्यसो भन्दै थियो नि, बर्थडे पनि थियो भन्दै थियो र उसकै बर्थडे भनेको।
ए हो र। ल अर्कोचोटि पनि दसैँमा आउँछ अनि फेरि बर्थडे मनाउनु पर्छ ल अस्तिको जस्तो है।
ल ल ल ल ल। अस्ति यहाँ गोरुले हानेको यो पछाडि यहाँ मेरो डाँडालोमा हानेको त्यो दुख्नुले आएको नि।
गोरुले हान्यो?
गोरु बाँध्दाखेरि उसो खुट्टा यसो तानेको त त्यतिकै ऊ हान्दै हान्दै परसम्म पुऱ्यायो।
कसरी के भएर हान्यो?
अनि त्यहाँ केटालाहरू थियो, केटालाहरूले जोगायो, नभए त मर्ने थिए।
ए क्या मर्नुहुन्छ हौ, हुँदैन अब उपचार गर्नुपर्छ।
किन धेरै नै धेरै नै हान्यो भने मरिँदैन त।
थोरै मात्रै हान्यो होला नि त।
यहाँ हान्दै यसरी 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 उसो सिङले यसरी यसरी हान्दै लागेर
ए
झन्डैले मरिगएको। अस्ति अस्पताल गएको, फेरि दबाई दिएको त त्यो दबाईले टाउको दुख्यो, कस्तो कस्तो वाक वाक लाग्यो र त्यो दबाई खानु पनि मन खानु पनि छोडेको छु हौ।
किन दबाई चाहिँ खानु न, दबाई खायो भने निको हुन्छ नि त।
अह, म त त्यो खानु छोडेको छु।
दबाई खायो भने निको हुन्छ, सन्चो हुन्छ।
वाक वाक निको त हुन्छ कि, अबे काम्टा रिगाट पनि आएको थियो, टाउको पनि दुखेको थियो, सुतेको सुतेकै हुन्छ नि।
अँ हो र त्यसरी।
त्यसो र त म त काबु भएँ हौ।
अनि अहिले चाहिँ कस्तो छ तपाईँलाई? अहिले चाहिँ कस्तो छ?
अहिले पनि अलिअलि दुख्दैछ नि, दुख्नु त खै अनि खानु कि नखानु त्यो दबाई।
खानु न।
त्यो खाएपछि त म त ऊ उठ्नै मन लाग्दैन के, खानै मन लाग्दैन, केही खानु मन लाग्दैन।
हो र अनि त्यो खाएपछि सुत्ने हो नि त, रेस्ट गर्ने खालको दबाई होला क्या, सुतेर बस्ने।
सुतेर पनि त्यो खाइन्जेल मात्रै निको हुन्छ होला, त्यो बेठा मात्रै म त बेठा सार्नुभन्दा त होस् नखानु जस्तो लाग्यो।
मेरो बोजू चाहिँ बिरामी हुनुहुन्छ, पाहाडदेखि यतानिर बेलबारी झर्नुभएको ठुलो मम्मीकोमा। गोरुले हानिदिनु भएछ नि त मेरो बोजूलाई है बोजू। अनि त्यो गोरुलाई अब काटेर खानुपर्छ बोजू।
है।
को खान्छ गोरुको मासु?
म खान्छु नि, सेकुवा बनाएर खानुपर्छ।
ल ल ल।
अनि कस्तो त नि हौ मान्छेलाई हानेको।
हान्यो।
अनि तपाईँलाई त्यसरी हान्दाखेरि म भएको भए त त्यो गोरुलाई भालाले हानिकन मारिदिन्थेँ बोजू।
हान्छस्?
हो।
साके पो हान्छस्।
सकि उठी उफ्री उफ्री हान्छु म।
सकिँदैन नै हान्नु।
यस्तो देखि डिजेको काम गर्छु नि म, यस्तो गीत बजाउँछु होइन, अनि त्यसपछि
देखि। गीत बनाउ बजाउँछौ?
बजाउँछु। अनि मान्छेहरू नाच्छ ए गर्दै।
तिमी नाच्छौ नाच्छौ?
म त नाच्दिनँ, मान्छे चाहिँ नचाउँछु।
कोही कोही बेला नाच्नु त नि।
घरिघरि नाच्नुपर्छ नि। अब भेलेन्टाइन डे आउन आँटेको छ नि, थाहा छ भेलेन्टाइन डे? केटा र केटी लभ पर्ने ठाउँ क्या।
त्यसरी लाभ पर्ने ठाउँ आउनु आँटेको छ।
अँ अँ अँ
कहाँ लाभ परेको ठाउँ पनि, लाभ परेको ठाउँ पनि छ कि?
अँ त्यहाँ त लभ पर्ने ठाउँ पनि हुन्छ नि भेलेन्टाइन डे। भेलेन्टाइन डेलाई होइन लभ पर्ने ठाउँ भन्छ क्या। केटा र केटी आउँछ होइन, अनि लभ पर्छ।
लाभ परे हेर्नु हेर्नु हामीले के हेर्नु दिँदैन?
हेर्नु दिँदैन नि, कहाँ हेर्नु दिन्छ, उनीहरूले लभ पर्छ, हामीलाई हेर्नै दिँदैन।
त्यहाँ त्यस्तो ठाउँमा त बस्नु हुँदैन।
हो र, त्यस्तो। अनि आउनु आँटेको छ, त्यसको लागि पनि अनि गीत बजाइदिनु पर्छ, अनि तिनीहरू लभ परेको मान्छेहरू आएर नाच्छ।
अनि छोरी मान्छे उनीहरूको बुवाहरूले कराउँदैन होला नि बाबाहरूले?
खोइ कराउँदैन होला नि।
छोरा त के त नि, छोरी मान्छे नि।
कराउँदैन नि।
पैसा त कमाउँदैन होला त त्यसमा त।
अनि खानु पाइहाल्छ नि।
ए, खानु मात्रै।
खानु भयो, मजा हुन्छ, नाच्नु मजा आउँछ त्यस्तो।
ए।
अनि मात्छ खाएपछि।
ल त्यसो भने त म त हेरेको छुइनँ त्यस्तो ठाउँ। कतातिर, धरानदेखि कता?
बगरकोटमा।
बाग्राकोट पो।
ल म चाहिँ अब गएको। ल बोजू के छ?
ल ल ल ल ल, म हाम्रो पनि काटी ठुलो ठुलो ल ल, आऊ आऊ, भोलि पर्सि हाम्रो भेट्नु आउनु।
रुइदिउँ त बोजू। ल म भेट्न आइहाल्छु नि बोजूलाई।
ल ल ल।
ल बाई बाई बोजू।
बाई बाई, ल ल ल।
ल यहाँ माया गरिदिनु न त बोजू। ल बोजू ल।